होइन, त्यो चाहिँ त्यहीँ राखेर गर्नुभयो।
यो अल्झिन्छ, यो बान्या हो।
अरूमा कपडामा अल्झिन्छ भनेर।
जम्मा अल्झिन्छ। यो अस्ति नै यो अन्डा हेर्नु साइली, यो अन्डा यो देखिने थियो, अहिले यो पनि देखिने भयो, यो मात्रै देखिएको थियो उहिले।
ल ल ल।
अहिले यो पनि देखिने भयो, यो देखिने थियो कति।
दर्शकहरू, यति बेला हामी दाङ जिल्लाको तुलसीपुर नगरपालिका वडा नम्बर 19 को भित्री सङ्ग्राम भन्ने ठाउँमा छौँ। यहाँबाट केही समय अगाडि मानबहादुर घर्ती बुवाको एकदमै दुःखदायी भिडियो सामग्री तपाईँहरू माझमा सार्वजनिक गऱ्यौँ। अत्यन्तै दुःखदायी, अत्यन्तै पीडादायी। अब हेर्नुहोस् न, उहाँको यो पीडादायी अवस्थाको भिडियो हामीले सार्वजनिक गऱ्यौँ। हेर्नुहोस् न, म हेर्न पनि सकिरहेको छैन, कति पीडा छ होला उहाँलाई। उहाँ आफूले देख्नुहुन्न र मात्रै सहन छ जस्तो पनि लाग्छ। सहन कति गाह्रो छ भन्ने कुरा त हामीले शब्दमा व्यक्त गर्न सक्दैनौँ पक्कै पनि। आजभन्दा 13 वर्ष अगाडि इन्डियामा दुर्घटनामा पर्नुभयो, जुन घरको वाल पल्टियो र दुर्घटनामा पर्नुभयो। त्यतिसँगै उहाँको यो ढाड भाँचियो, भाँचिएसँगै उपचार गरियो। उपचार गर्दाखेरि पनि उहाँको भए जतिको जाय जेठा सबै उहाँले कमाएको जति सबै सकियो र यो ढाडमा उहाँले रड राख्नुभयो, जुन स्पाइनल कर्ड भाँचिएको थियो त्यसलाई चाहिँ ठिक गर्नको लागि रड राख्नुभयो र रड राखिसकेपछि उहाँलाई 6 महिनामा यो रड निकाल्नुपर्छ भनेर डाक्टरले भन्नुभएको थियो। तर उहाँ नेपाल आउनुभयो, तर यो निकाल्न जानको लागि चाहिँ उहाँ सक्नु भएन आर्थिक अभावको कारणले गर्दाखेरि। अब आर्थिक अभावको त अब कुरै नगरौँ होइन, भएभरिको जाय जेठा पनि सकियो भने अहिले नेपालगञ्जसम्म पुग्ने, अलिकति सहरी ठाउँमा जहाँ अलिकति यो उपचार हुन्छ कि हुन्न भनेर बुझ्नको लागि पनि त्यहाँसम्म जाने बाटो खर्च पनि नभइसकेपछि उहाँ आफ्नो पीडा सहेर दैनिक ऐया ऐया भन्दै सहिरहनु भएको छ, रोइरहनु भएको छ यो ठाउँमा। यही भिडियो हामीले सार्वजनिक गऱ्यौँ कि उहाँको यो ढाडमा रहेको यो निस्किएको रड निकाल्नको लागि हामीले सहयोगको अपिल पनि गऱ्यौँ भने सहयोगी मनकारीहरू जोडिँदै पनि हुनुहुन्छ र यो रड हामी अब निकाल्नको लागि हामीले सक्ने प्रयत्न पनि पक्कै पनि गर्नेछौँ र गरी पनि रहेका छौँ। अब यो तपाईँ देख्न सक्नुहुन्छ, अलिकति अस्ति हामी देखाउन सकेका थिएनौँ, आज अलिकति देखाउन चाहन्छौँ। उहाँको यहाँ जुन रड फुस्केर निस्केको छ, बाहिर निस्केको छ भाँचिएर भने यो जुन एउटा यो पट्टी राख्नुभएको छ, यसले चाहिँ अन्यत्र चाहिँ यसले नकोरोस्, अप्ठ्यारो नहोस्, कपडाहरूमा नअल्झियोस् भन्ने मात्र हिसाबले यो माथि सारेर राख्नुभएको छ। अब यो यस विषयमा मलाई धेरै भन्नुपर्छ जस्तो पक्कै पनि लाग्दैन। र आज हामी उहाँको लागि, उहाँको जब भिडियो हेर्नुभयो सहनै सक्नु भएन। अब यसलाई बन्द गर्नु होला बुवा है, म आफूले पनि हेर्न सकिरहेको छैन। र त्यो सँगै यो भिडियो हेरिसकेपछि एकदमै मनमा गढ्यो, उहाँको चाहिँ ढाडमा गढेको छ भने उहाँको मनमा गढ्यो र उहाँको उपचार गर्न सकियो भने कति सजिलो हुन्थ्यो होला। उहाँलाई कम्तीमा पनि मर्दाखेरि पनि सजिलै मर्न चाहन्छ मान्छे, पक्कै पनि हामीलाई थाहा छ नि। तर उहाँलाई त मर्छु भन्दा नि गाह्रो छ, बाँच्न त कति गाह्रो छ, मर्छु भन्दा पनि गाह्रो छ। यही कुरा, यही पीडा मलाई परेको भए आखिर मलाई पनि त त्यस्तै हुन्थ्यो भन्ने सोच्नुभयो र यो उपचारको लागि उहाँलाई म मेरो तर्फबाट सहयोग गर्छु भनेर हामीलाई आश्वासन दिनुभयो, बाचा दिनुभयो र हामी यहाँ आउँदै गर्दा हामी सँगै आउनुभयो। उहाँको लागि खानाको लागि पनि यता फर्किनुहोस् अब है, यता क्यामेरातिर फर्किनुहोस्। होइन, ठिक छ, ठिक छ। खानाको लागि पनि अलिकति समस्या छ होला भन्ने बुझेर एउटा चामलको बोरा आफैले बोकेर आउनुभयो र उहाँको लागि उपचारको लागि पैसा पनि, आर्थिक सहयोग पनि लिएर आउनुभएको छ। हुनुहुन्छ थम्मन महरा, उहाँलाई स्वागत गर्छु। स्वागत छ बुवा।
धन्यवाद, धन्यवाद छ।
एकदमै हजुरलाई सम्मान पनि गर्न चाहन्छौँ। एउटा पीडितको लागि आफ्नो तर्फबाट यो अवस्थामा हुनुहुन्छ होइन, सबैले साथ दिँदै हुनुहुन्छ भने मैले पनि त्यहाँ साथ दिन्छु, हात दिन्छु र उहाँको लागि चाहिँ उपचार गर्नुपर्छ भनेर यहीँसम्मै आउनुभयो। अहिले भर्खरै मात्र कोहलपुरबाट यहाँसम्मको यात्रा गर्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि सम्मान पनि व्यक्त गर्न चाहन्छु। र कसरी उहाँको बारेमा थाहा पाउनुभयो भनेर त भन्नै पर्दैन होला, सायद भिडियो नै हेर्नुभयो होइन। हेर्दै गर्दाखेरि के भयो हजुरलाई?
हेर्दै गर्दाखेरि एकदम हेर्नै नसक्ने जस्तो छ। यो त लास्ट त परे मर्ने बेला पनि मान्छे त छटपट्टि खेल्छ, छटपट्टि खेल्ने बेला त्यो रड बिच्ने मर्ने बेला पनि चाहिँ सिधा गरेर मर्न नसक्ने अवस्था भयो कि त्यसले गर्दाखेरि उ गरेर हो। हजुर, त्यो अब
उहाँको ढाडमा गढेको छ भने तपाईँको मुटुमै गढ।
हजुर हजुर हजुर, सहन सकेन। त्यसले चाहिँ मैले पहिले देखेको टिभीमा अरे युट्युबमा देखेको त्यो हजुरको उमा युट्युबमा, त्यसैले गर्दा मन दुख्यो। त्यसले अलि दुई चार हजार भए नि भनेर सहयोग गर्नु पर्यो भने 50,000 रुपियाँ लिएर आएको छु।
अहिले 50,000 उहाँको लागि।
हजुर, यही हो मैले दिने। मसित प्रशस्त पैसा भएर पनि होइन, म यसो मन पीडा म पनि त्यस्तो हुने खाने मान्छे होइन।
पीडा देख्न सक्नु भएन भनौँ न। एकदम एकदमै मसँग उहाँको एकदमै मिठो भेटघाट पनि भयो। कोहलपुरमा हामी सँगै एक रात सुत्यौँ पनि होइन।
म पैसा प्रशस्त भएर लिँदा पनि होइन, मैले चाहिँ हजुर त्यही चाहिँ यसो सहयोग गरौँ त, आखिरी मानव भयो, मानवले गर्ने सहयोग यही हो।
होइन, हामी बुझ्छौँ तपाईँको मन ठुलो छ तपाईँको।
अब के त्यो रड जसरी पनि सबै लागेर थपथपान भओस्, त्यो रड निकालौँ भन्ने हिसाबले मैले सहयोग गरेको कारण त्यही हो।
दर्शकहरू, थम्मन महरा बुवाबाट रु 50,000 उहाँको लागि सहयोग हुँदैछ र चामलको बोरा पनि आफै बोकेर आउनुभएको छ होइन। निकै मनकारी, उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। उहाँले यहाँ मात्रै होइन, अन्य ठाउँमा पनि जहाँ मेरो एकदमै दिल दुख्छ, जहाँ नेपालीहरूले पाएको दुःखमा मैले सहयोग गर्नुपर्छ है भन्ने लाग्छ, त्यहाँ अन्य ठाउँमा पनि मैले सहयोग गर्छु पनि भन्नुभएको छ र गर्दै पनि आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँले आफै पनि भनिहाल्नुभयो, म पनि भन्दै थिएँ, उहाँ त्यस्तो धनाढ्य भएर पैसा धेरै भएर उहाँहरूलाई दिनुभएको होइन, सहन नसकेर, उहाँको पीडा आफैले सहन नसकेर उहाँले यो सहयोग दिँदै हुनुहुन्छ। र हामी यहाँ अचानक आयौँ, जसले गर्दाखेरि मैले अरू 3 जनाले पनि पठाउनु भएको छ। यहाँ केही सहयोगहरू थप आउँदै पनि छ। म उहाँहरूको बारेमा पनि पक्कै पनि तपाईँहरूलाई जानकारी गराउनेछु। धेरै ठाउँमा साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। जब यस्ता पीडादायी भिडियोहरू हेर्नुहुन्छ, उहाँ आफै हेर्दै रुँदै पनि गर्नुहुन्छ। बिचरा एकदमै मनकारी हुनुहुन्छ दिदी। हरेक ठाउँमा चाहनुहुन्छ कि मैले सहयोग गर्न सकौँ, तर सबै ठाउँमा एकैजनाले सहयोग गर्न त पक्कै पनि गाह्रो छ। तर पनि उहाँले प्रयत्न गरिरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्छ चेङ्गा डोल्मा हेल्मो दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले 15,000 रुपियाँ बुवाको लागि पठाउनु भएको छ। त्यसै गरी भुटनिस दिदी हुनुहुन्छ, एकजना भुटनिस दिदी हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ। उहाँले 11,168 रुपियाँ पठाउनु भएको छ उहाँको उपचारको लागि। त्यसै गरी चन्द्रकुमारी राणा मगर हुनुहुन्छ, धरान नेपाल घर हो उहाँको, धरानबाट 3,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी कमला उपाध्याय हुनुहुन्छ, कुपन्डोल ललितपुरबाट उहाँले 7,000 रुपियाँ पठाउनु भएको छ। यो सहयोग रकम मैले उहाँलाई अब उपचारको लागि काठमाडौँ लैजाने तयारी गरिरहेका छौँ। हामीले काठमाडौँमा लानेछौँ र उहाँको उपचारको बारेमा अलिकति कुराकानी हस्पिटलमा भइ पनि सकेको छ। अहिले धेरै कुरा तपाईँहरू माझमा मैले जानकारी गराउन सकिरहेको छैन। पक्कै पनि उहाँलाई काठमाडौँ लगेर उपचार गर्नेछौँ। उपचार गर्दै गर्दाका कुराहरू, उपचार भइसकेपछिका कुराहरू पनि तपाईँहरू माझमा अवश्य पनि जोड्नेछौँ। र त्यति बेला नै मैले यो सहयोग रकम पनि उहाँलाई हस्तान्तरण गर्नेछु। अहिले उहाँलाई यो सबै सहयोग हस्तान्तरण गरेर पनि फेरि पछि हामीलाई सहयोग उहाँलाई दिइसकेपछि उहाँका पनि ऋण व्यवहारहरू पनि हुन सक्छन्, त्यतैतिर मिलाइदिनु भयो भने फेरि अब यो ढाडको समस्या फेरि जस्ताको तस्तै रहन सक्छ होइन। त्यस कारणले गर्दाखेरि पनि र अहिले हामी हतार हतारमा आउँदै गर्दाखेरि यो पैसा मैले बोकेर आउन नसकेको कारणले गर्दाखेरि पनि मैले अहिले हस्तान्तरण गर्न सकिनँ। तर उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन 50,000 कति
मैले 50,105 रुपियाँ हजुर, 50,105 रुपियाँ।
अझै थप्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो सहयोग रकम उहाँले हस्तान्तरण गर्नुहुन्छ भने थोरै म अब हस्तान्तरणै गरौँ, हस्तान्तरण गरिदिउँ।
हजुर गरौँ।
ल लिनु होला, समाउनुहोस् त।
50,105।
यो हजुर श्रीमान श्रीमतीको तर्फबाटै भन्नुभएको छ होइन, आमाको नाम पनि भन्नु।
मेरो नाम थम्मन महरा, परिवारको नाम पवित्रा महरा।
हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र दीर्घ जीवनको पनि कामना गर्छौँ, सुस्वास्थ्यको पनि कामना गर्छौँ र आगामी दिनहरूमा पनि तपाईँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् र यस्तै पीडितहरूलाई सहयोग गर्दै पनि रहनुहोला जति सक्नुहुन्छ। एकदमै शुभकामना दिँदै हजुरलाई सोध्न चाहन्छु, अब जति बेला अलिकति पीडामा हुनुहुन्थ्यो। हामी अस्ति कुरा गर्दै गर्दा भने अलिकति साथ जोड्दै गर्दा अब त उपचार हुन्छ कि भन्ने आशा जाग्दै गर्दाखेरि अहिले कस्तो लागेको छ?
अहिले त धेरै आशा लागेको छ। केही दिन म पनि बाँच्छु जस्तो लाग्छ। बाँचेछु भने कसैले मैले नि यसो साथ दिन्छु भन्ने पनि लागेको छ भित्रैदेखि। अरू कसैले यस्तो दिए खण्ड म बाँचेछु भने मैले पनि अब केही अलि के गर्छु कि भन्ने अलि मलाई आशा छ।
अब त आशा जाग्यो होइन? हिजो चाहिँ अब म मरिहाल्न पाए पनि हुन्थ्यो, मर्न सकिनँ भन्दै हुनुहुन्थ्यो भने अब चाहिँ बाँच्ने आशा चाहिँ जे जाग्न थाल्यो।
धेरै लाग्यो अब त, धेरै छु। अस्ति अघि नै भनिहाल्नुभयो तपाईँले, आज अलिकति देखेँ अर्कै देखेँ भन्नुभयो।
आज पक्कै पनि दर्शकहरूले पनि महसुस गर्न सक्नुहुन्छ, हामीले उहाँलाई फोन गरेर जानकारी गराउँदै गर्दा अलि तलसम्म हामीलाई लिन पनि जानुभएको रहेछ, कति खुसी लाग्यो है भने अनुहारमा पनि अलि उज्यालो, अब त केही हुन्छ कि भन्ने जब आशा जाग्छ त्यसपछि नै फेरि धेरै कुराहरूमा परिवर्तन आउँछ। उहाँको मुहारमा पनि त्यही किसिमको परिवर्तनै आएको छ। उहाँ कपडा पनि ल्याइदिनु भएको रहेछ नि त होइन?
कपडा पनि लिइदिएको छु हजुर। भित्र मैले आमाले बुढाबुढी अब 70 वर्ष बिहा बज्दी हुनुहुन्थ्यो, एउटा ऊ पनि लिइदिएको छु अनि ऊ पनि लिइदिएको छु।
ए हजुर, एकछिन समाउनुहोस् तपाईँले। ए यो आमाको लागि पनि ल, आमाको लागि पनि दिनुहोस् ल, आमाको लागि पनि ल्याइदिनु भएको रहेछ। आमा यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ। आमाको लागि पनि ल अलि मिलाएर ओढ्नुहोस् ल। अब छोराको जुन समस्या दैनिक रूपमा देख्नु भएको छ होइन, छोरा ऐया ऐया भन्दाखेरि होइन म आफै ऐया ऐया भने भने छोरालाई झनै पीडा होला भनेर आफ्नो पीडा लुकाएर बाँच्नु भएको छ होइन। आज अब छोराको उपचार हुन्छ कि भन्ने आशा जाग्दै गर्दाखेरि खुसी हुनुहुन्छ नि आमा?
खुसी छु बाबु, खुसी छु, खुसी त खुसी छु। कहिले त खुसी हुन्छु, कहिले त फेरि उतै रहिजान्छ भने फेरि रुन लागिजान्छु, फेरि त्यो पनि लाग्छ फेरि। अब त्यस्तो छ, अब
भन्नाले उतै केही हुने हो कि भन्ने डर?
उतै फाल्किदिन्छन् कि मरिजान्छ कि खुइ भन्ने लागिजान्छ फेरि। कहिले त सानो मन पनि हुन्छ, कहिले फेरि यस्तो सहयोग गरेपछि मेरो छोरा बाँच्छ अझै भन्ने लाग्छ। कहिले त फेरि मन खुसी जान्छ, रोइजान्छु, उहीँ छोरिन्छन्
उहीलाई उहीँ छोरिन्छन् कि भन्ने जस्तो लाग्छ फेरि।
त्यो त अब सबैलाई
भन्ने लागिजान्छ।
किन छोरा?
चिन्ता त हुन्छ, तर उपचार गर्ने हो नि त होइन। उपचार गरेर त्यो त चिन्ता गरेर त भएन नि त होइन।
कहिले त चिन्ता गरेन भन्छु, कति गरेर भन्छ, हेराम हेराम यस्ता हात जोडिरहन्छु, हेराम भनिरहन्छु बाबा। अहिले कहिले त बाउले जस्तो गरिजान्छ आफू पनि, म यस्तै मर्ने हो, कोही सानो मरिस हुनु, मेरो दिदीबहिनीलाई अति भयो, आमालाई अति भयो, म मरेर सन्चै भयो, सानो मऱ्यो हुनु, तिमी चाहिँ अघि मर्ने भन्छ।
त्यस्तो नि भन्नुहुन्छ, अचल त भन्नु न त्यस्तो त, अचल त भन्नु न, अचल त अब आशा जाग्न थाल्यो नि त होइन,
हिजो त भन्दैन, हिजो त भन्दैन। आज धेरै आश लाग्यो, अब केही गर्छु कि भन्ने पनि लाग्छ कि बाँच्छु भन्ने पनि लाग्छ।
लाग्छ है।
हजुर, अहिले त त्यसो भन्नु नत्र भने उठेर म मरे नि हुन्छ भन्ने जस्तो लाग्थ्यो।
हजुर दर्शकहरू, पूर्ण खुसी त अझै पनि छाएको छैन, तर जुन सम्भावनाको ढोका त्यो खुलिसकेको छ। पक्कै पनि अब मानबहादुर घर्तीको ढाडमा रहेको 13 वर्षदेखिको जुन रड छ त्यो निकालेको खबर तपाईँहरू माझमा सार्वजनिक गर्ने अवसर पक्कै पनि जुर्नेछ। अब उहाँको सहयोगको लागि तपाईँहरू सबै जुट्नुभएको छ। अझै पनि तपाईँले देख्नुभएको छ, यतिले नपुग्न पनि सक्छ। त्यसै कारणले गर्दाखेरि पनि उहाँको उपचारको लागि तपाईँले आफ्नो तर्फबाट जे जति सक्नुहुन्छ सहयोग गर्नुहोला भन्ने अपिल गर्दै, अनुरोध गर्दै आजको यो फलोअप रिपोर्टिङबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।